मलेसियामा सेक्युरिटीहरूको रूम यस्तै हुन्छ। कपडा झुन्डा छन् उता, यता भाँडाकुँडा। यता फेरि धेरै मान्छे अहिले नेपालबाट आएका मान्छेहरू भएको कारणले पङ्खा, बिस्तरा सब यस्ता खाने चामल सामल यसरी फालेका छन्। मलेसियाको रूम कस्तो हुन्छ भनेपछि यस्तै नै हो साथीहरू, दुःख सुख गर्नुपर्छ। यहाँ हाम्रा 65 वर्षका बुढा सुत्छन्, अहिले आएनन्। त्यहाँदेखि कुनै भिडियो म एक दिन बनाएर हाल्ने छु भनेको छु, टाइम मिल्यो छैन मलाई। अरू यो टोइलेटमा धेरै मान्छे भएपछि यस्तो बाल्टी हुन्छन्, कपडा भिजाएर राख्नु पऱ्यो। यता स्याम्पू हुन्छ। नेपालमा त कस्तो स्याम्पू पाइन्थ्यो थाहा छैन, यहाँ यस्तो हुन्छ हेड एन्ड सोल्डर, यो क्लियर मेन, यस्तो फेरि त्यो मुख धुने राखेको रहेछन् कलियो, कपडा धुने साबुन। अनि यो हाम्रो रुमको आउटसाइड, यो आउटसाइड भनेपछि हामी रूम उक्लेर आइसकेपछि जस्तै 5वटा रूम छन्, हामी 20-30 जना बस्छौँ, एउटै कम्पनीमा काम गर्छौँ, एकै ठाउँमा घरहरूमा। अनि 20 किचन देखाइन्छु अहिले तपाईँहरूलाई, जुत्ता सेक्युरिटीका। कपडा यस्तै सुकाउनुपर्छ। यो हाम्रो कचडा फाल्ने, किचनको लाइट बिग्रेको रहेछ, अलि झिलिमिली गर्छ त। लाइट बिग्रेको रहेछ। यो हाम्रो किचनमा खानासाना बनाइन्छ। ग्यास कतिवटा खाने, 1, 2, 3, तिनवटा ग्यास। यता राइस कुकर, अनि कपडा धुने बाल्टी, अनि राइस कुकर यहाँ धेरै छन्। अहिले भर्खरै सेटिङ भयो होइन, भर्खरै भर्खरै साथीहरू आएछन्, त्यही भएर। यहाँ भाँडा धुने। नेपालबाट मलेसिया आउने साथीहरूलाई मैले एकदम राम्रो राम्रो जानकारी दिएको छु। मेरो च्यानलमा जोडिनु होला यस्तो भिडियो हेर्नको लागि। म सधैँ यस्तै ल्याउने छु। ओके बाई, टेक केयर, आफ्नो ख्याल गर्नु होला। मलेसिया आउने साथीहरूको लागि मेरो च्यानलमा जोडिनु होला। मैले एकदम नयाँ नयाँ भिडियोहरू सिक्युरिटीको बारेमा बनाउँदै ल्याउँछु। मेरो गुगल सिक्युरिटी ज्ञानमा जोडिनु होला।